टेलिभिजन। सरकार र यातायात व्यवसायबीच 10% मूल्य वृद्धि गर्ने निर्णयको विरोधमा अनेरास्वबियुले मंगलबार काठमाडौँमा प्रर्दशन गरेको छ। अनेरास्वबियु पशुपति क्याम्पस इकाइ कमिटिले मंगलबार काठमाडौँको चाबहिलमा प्रर्दशन गर्दै सवारी साधनको भाडामा वृद्धि गरिएको मूल्य तत्काल फिर्ता लिन माग गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मारमा परेको जनताका लागि चाडपर्वका बेला थप मूल्य वृद्धि गरेको उनीहरूको आरोप छ। उनीहरूले तत्काल सवारी भाडामा भएको वृद्धि फिर्ता नलिए थप आन्दोलन गर्ने चेतावनी दिएका छन्।
भाडा वृद्धि गरेका छन्, यो अत्यन्तै यो सरकारको लोकप्रियता यसले बढाउँदैन र हामी भन्न चाहन्छौँ कि सरकारले यस्तो किसिमको निर्णय गर्नु हुँदैन। जनताले जुन ढङ्गले सरकारको प्रति आशा गरेका छन्, दुई तिहाई जनता चाहिँ सरकारको पूर्ण रूपमा समर्थनमा थिए। यस्तो किसिमको चाहिँ लोकप्रिय सरकारले जनघाती ढङ्गले निर्णय गर्छ भने अनेरास्वबियु त्यसलाई टुलुटुलु हेरेर बस्न सक्दैन र अनेरास्वबियु यसले सडकबाट पनि दबाब दिन चाहन्छ र यातायातको जुन ढङ्गको भाडा वृद्धि भएको छ, सिन्डिकेटधारीहरूसँग जुन ढङ्गको सम्झौता भएको छ, यसलाई खारेज गर्नका निम्ति हामीले दबाब दिन यो आन्दोलन आयोजना गरेका हौँ। सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गर्न चाहन्छौँ कि यो यातायातको भाडा अहिले जनताका छोराछोरी, गरिब जनताका छोराछोरी काठमाडौँ आएर बसिरहेका छन् र यो घर फर्किने बेलामा यो किसिमको भाडा दर वृद्धि भएको छ, यसलाई खारेज नगरुन्जेल अनेरास्वबियु दबाब दिन्छ, आन्दोलन गर्छ र यसलाई चाहिँ सरकारले पनि यो कुरालाई ध्यान दिन्छ भन्ने हामीले बुझेका छौँ र यो खारेज हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
व्यवसायीहरूले दबाब दिएपछि सरकारले आइतबार यातायातको 10% भाडा वृद्धि गर्ने निर्णय गरेको थियो।
भाडा वृद्धि गरेका छन्, यो अत्यन्तै यो सरकारको लोकप्रियता यसले बढाउँदैन र हामी भन्न चाहन्छौँ कि सरकारले यस्तो किसिमको निर्णय गर्नु हुँदैन। जनताले जुन ढङ्गले सरकारको प्रति आशा गरेका छन्, दुई तिहाई जनता चाहिँ सरकारको पूर्ण रूपमा समर्थनमा थिए। यस्तो किसिमको चाहिँ लोकप्रिय सरकारले जनघाती ढङ्गले निर्णय गर्छ भने अनेरास्वबियु त्यसलाई टुलुटुलु हेरेर बस्न सक्दैन र अनेरास्वबियु यसले सडकबाट पनि दबाब दिन चाहन्छ र यातायातको जुन ढङ्गको भाडा वृद्धि भएको छ, सिन्डिकेटधारीहरूसँग जुन ढङ्गको सम्झौता भएको छ, यसलाई खारेज गर्नका निम्ति हामीले दबाब दिन यो आन्दोलन आयोजना गरेका हौँ। सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गर्न चाहन्छौँ कि यो यातायातको भाडा अहिले जनताका छोराछोरी, गरिब जनताका छोराछोरी काठमाडौँ आएर बसिरहेका छन् र यो घर फर्किने बेलामा यो किसिमको भाडा दर वृद्धि भएको छ, यसलाई खारेज नगरुन्जेल अनेरास्वबियु दबाब दिन्छ, आन्दोलन गर्छ र यसलाई चाहिँ सरकारले पनि यो कुरालाई ध्यान दिन्छ भन्ने हामीले बुझेका छौँ र यो खारेज हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।